कान्छा एउटा गीत गाउँदै आइज त। कान्छा गीत गाउँदै एउटा नाच्दै आइज त। ल।
भनेको 6 वर्ष।
होइन, रमाइलो हेर्दै हिँड्न नै पाइन्छ। भ्लगमा हालिदिने है। अरू टाइटल थम्बनेलमा चाहिँ यस्तो घुमाएको हाल्ने के भाइ, कुरो बुझ्नुहुन्न भाइ, होइन?
आयो।
के बाँस चाहिने?
बाँस बाँस भने
ल गर्दा त ल ल शेरबहादुर देउवाको ल। ल एउटा राम्रो ल बबाल गीत गाइ त त्यहीँ बसेर यो सिनमा।
प्रचण्डको हानिदेऊ पहिला एकचोटि ल।
ल ल ल प्रचण्डको हान्दै,
पहिला प्रचण्डको हानिदेऊ ल।
प्रचण्डको मलाई आउँदैन।
केपीको ल केपीको ल ए रामचन्द्र
केपी गर्दैन त। रामचन्द्रको आउँछ।
रामचन्द्र पौडेल गाउँछ।
ल ल ल ल।
ल ल ल ल।
ए मेरा नाति नातिना हो, म बुढो भए, म तिमीहरूको मुलुकको राष्ट्रपति रामचन्द्र पौडेल। धन्यवाद।
अर्को के आउँछ?
फेरि सेरेको आफ्नो एउटा सेरेकै जाओस्, अलि लामो त आफ्नो।
ल सेरेको लामो जस्तो भाषण ल ल।
सेरेको अलि लामो। विदेशका सेरे।
अहिले म विदेशमा छु। श्रीलङ्कामा म के जानकारी दिन चाहन्छु भने म अहिले विदेशमा छु। मेरो जेन्जीलाई कोठेर पठाएँ, मलाई लखटे म मेरो देशमा आउँदै आउँदैन। मैले कोठा खानेवाला छु, म आउँदिनँ।
त्यो पैसा कसको हो त? घर जलेको पैसा कसको?
त्यो पैसा जनताको,
किन राख्नुभएको त घर?
त्यो धन मेरो जनताले मलाई दान भनेर दियो भने।
ए दान भनेर दिएका हुन्? ए
तपाईँले मलाई लुटेको भनेर भन्नै पर्ने।
हिँड्नु हिँड्नु एमके त, हिँड्नु न हिँड्नु हिँड्नु न।
मगर।
तिमीले भाइ आइहाल्यो भनेको होइन खोइ त मनिषा, बिर्सिन्छ त्यो तिमीले ठाउँ ओह्रालो। ल यहाँ भिडियो बनाउँछ दाइ, म बोल्छु। अब हामी ठ्याक्क भ्यू पोइन्टमा आइयो। अब यहाँ चढिन्छ होइन दाइ, अनि चिया खाइन्छ, मन्दिर दर्शन गरिन्छ, सबैजना आउनु होला, रमाइलो छ। अहिले मान्छेहरूको भिडहरू छ। अब विशेष गरी तपाईँलाई मनपर्छ भने सार्वजनिक बिदाको बाहेक अरू दिन आउनु होला। जस्तै यहाँ काफल झरेको छ यी होइन, यी काफलहरू, यी यहाँ रुखमा काफलहरू छन्।
खै बाखर खान्न खान्न
यी काफलहरू, यी काफलहरू छ।
खै बाबा खान्न।
भ्यू पोइन्ट आइयो, यो जामाचोल घुम्नु होला, रमाइलो छ सबैजना होइन। ऊ सागर ऊ टुप्पोमा बसेर अघि नैदेखि हामीले कुरिरहेछ। अहिले मलाई चाहिँ चाँडो आउने मान्छेलाई पनि रोकेँ क्यामेरा दिएर एमके दाइले। 11 बजीसम्म मान्छे आउँछु भनेकै थिएँ, तर 10:30मा ल्याएछु।
म पनि भाइ नाना।
त्यहाँदेखि यस्तो डाँडा हिँड्दो रहेछ त। होइन नि, यो
मम्मी।
पुरै देख्ने
गर्दा आएको तिन चारजना क्यामेराम्यान आउँछ, फोटो खिच्छन्।
ए वाह।
देउताहरू भगवान्हरू।
11:45 12:15 भयो। 11:45 हुन्छ।
कस्तो लाग्यो तिमीलाई यो जामा?
जामाचा कि जामाचो? रमाइलो, एकदम रमाइलो हो। हल्का त्यो भ्यूहरू चाहिँ देख्न पाइएन, अब त्यो पोल्युसन हो कि के हो थाहा भएन होइन। तर यहाँबाट चाहिँ एकदम रमाइलो देखिन्थ्यो होला, रमाइलो भयो यहाँ।
ए, अनि तपाईँको एक्सपिरियन्स कस्तो भयो?
खतरा।
खतरा?
अनि एकदम रमाइलो भयो। आउँदाखेरि पनि एकदम स्या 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 भयो। अनि रमाइलो फिल पनि यति धेरै महसुस गरेँ मैले त, फर्स्ट टाइम हो मेरो त। अनि आइयो हेरियो, अब अलि अलि चाहिँ त्यो पल्युसन जस्तो देखेर अलि राम्रो चाहिँ देखिएन।
ए, नारायण सर, यसको बारे व्याख्या गरिदिनुहोस् यो गुम्बाको बारे। तपाईँ त अब यता आएर टक्क यताको एरियामा बसेर निहालो ल जामा यहाँ।
यो यो खास जामाचो भनेको यो लामा भाषाको नाम रहेछ। यो नामबाट नै पुरानो एउटा गुम्बा रहेछ माथि, एउटै मात्रै, त्यही गुम्बा मात्रै, अरू कुनै यो टावरहरू केही रहेन रहेछ, यो पछि बनेको रहेछ। यो टावरहरू यहाँका अरू संरचनाहरू बन्नुभन्दा अगाडि नै यहाँ व्यापार गर्न भनेर यहाँका स्थानीय मान्छेहरू आउनुहुँदो रहेछ। उहाँहरूले अहिले चाहिँ पछिल्लो समय चाहिँ यो नेपाली सेनाको सुरक्षामा निकुञ्ज भइसकेपछि अलिकता निकुञ्जबाट अनुमति लिनुपर्ने, यो यावत समस्याहरू पनि उहाँहरूले झेल्नु भएको रहेछ। यहाँ 5वटा पसलले मात्रै स्वीकृति पाएको रहेछ निकुञ्जबाट। उनीहरूले यसरी पसल गरिराख्नु रहेछन्। यो पसल राखेपछि यहाँ आउने गेस्टहरूलाई, यहाँ आउने पर्यटक भनौँ न, आन्तरिक पर्यटकहरू चाहिँ बिहान हाइकिङ गर्न आउने, यो नजिकको डेस्टिनेसन भएको भएर सबैलाई सुलभ सजिलो ठाउँ भएको भएर मान्छेहरू हाइकिङ गर्न आउँदो रहेछन्। यसले शरीरलाई पनि हुन्छ, नजिक पनि छ। त्यो आउने आन्तरिक पर्यटकहरूका लागि केही यहाँ टपमा चाहिँ सानोतिनो व्यापार व्यवसाय गर्नेहरू पनि रहेछन्। अरू चाहिँ एकदमै राम्रो। यहाँबाट काठमाडौँ भ्यालीको दृश्य चाहिँ एकदमै सुन्दर देखिने, अनि यता उत्तरतिर हिमालको दृश्यहरू पनि असाध्यै आकर्षक देखिने। तर हाम्रो आजको अनलक्की नै भन्नुपर्छ, आज हाम्रो तुवालो लागेको दिन पर्यो। त्यस हुनाले काठमाडौँ भ्याली थोरै थोरै देखिए पनि हिमालको दृश्यहरू हामीले देख्न सकेनौँ। घाम लागेको दिन, बिहान खुलेको दिन यहाँहरू आउनुभयो भने असाध्यै राम्रो ठाउँ रहेछ। यो धेरै राम्रो दृश्य देख्न पाइने रहेछ। त्यसकारण यो एउटा ऐतिहासिक महत्त्वकै ठाउँ रहेछ यो निकुञ्जभित्रको। यहाँ चाहिँ अब आन्तरिक पर्यटक प्रवर्धन गर्न पनि यसले बढुवा दिन्छ भन्ने मलाई लाग्छ।
त्यो मान्छेलाई
सँगै यहाँ हुन्छ नि त, किन त्यही भन्नु। अब हामी फर्क्यौँ, माथि घुम्यौँ, अब हामी फर्क्यौँ होइन, फर्क्यौँ। ओह्रालो ओह्रालो हिँड्छ, ओह्रालो हिँड्नु पनि गाह्रो छ, उकालो हिँड्नु पनि गाह्रो सम्भव भयो भने सजिलो, उकालो ओह्रालो सबै गाह्रो होइन त, होइन अप्ठ्यारो। आज पानी नपरेपछि बस्नै गाह्रो छ, अस्ति पानी परेन।
तर उक्लिन सजिलो, ओर्लिन गाह्रो नि।
ससा चाहिँ आउँदैन होइन, ओह्रालोमा ससा चाहिँ आउँदैन है, खुट्टा चाहिँ प्रेस हुन्छ क्या।
फाइदा त हिँड्दा शरीरलाई पनि उकालो नै हो।
ससा चाहिँ आउँदैन तर प्रेस चाहिँ हुन्छ अलिक ठिक हो।
त झर्न सजिलो त झर्नै हो, झर्न सजिलो हो।
खुट्टाको प्रेस।
हिँड्दै गएर औषधि खानै पर्दैन। तिमी ब्रोइलर भएर बस्यो भने 60 वर्षसम्म बाँच्न नि बाँच्दैन।
ठुलो छोरा त त्यसै यसै धेरै बोल्छ जस्तो लाग्दैन।
अब ओह्रालै ओह्रालो ल, सबैजना ओह्रालै ओह्रालो हिँड्नु अब। ओह्रालै ओह्रालो हिँड्यो। अब गुटुङ गुटुङ ओह्रालै ओह्रालो अब। कहीँ एक ठाउँ दुई ठाउँ होला उकालो। हिँड्ने कहाँ पुग्यो
लास्टमा त दुईजना हामी त ल, न अगाडि छ कोही न पछाडि कोही छ।
बोलाउँदा पनि सुन्दैन कसले पनि। क्याउ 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 मात्रै गर्छ, पानी पर्छ। दगुर्यो भने, हिँड्न त मजा भयो, दगुर्यो भने चिप्लेर उपर पुगिन्छ।
हिँड्न त मजा भयो होला हजुर। अझ अहिले हामी उभिए जस्तो हुनु पऱ्यो नि।
त्यस्तो भयो भने त हिँड्नै पनि सकिँदैन, चिप्लिन्छ।
हुन्छ।
उभिँदै बस्ने हो त्यो।
तर बाटो चाहिँ राम्रो छ है।
बाटो राम्रो छ।
माथि तलसम्म पुरा भरेको क्या, पुरै भरेको।
त्यसमा त बस्ने नै हो। तर अहिले अब हामीलाई 1-1.5 घन्टा लाग्ला कि घरमा के अलि धेरै?
1-1.5 घन्टा लाग्छ।